फलफुल खाने रक्सी खाने होइन यो
घरमा क्यास त थियो होइन।
म जाँदैछु खाने होइन।
दुईटै।
ए बाजे आफू चाहिँ रक्सी खाने, अरूलाई चाहिँ फलफुल खाने।
म त त्यो
ल फाइनली दुईजना बाजेको भेटघाट भइसकेको छ। एउटा सानो सरप्राइज छ तपाईँहरूको लागि होइन। बाजे वाइबा तामाङ, तपाईँ ब्लोन। दुईजना तामाङ भाषामा कुरा गर्नुभयो बाजेहरू। अब एउटा डान्स हान्नुपर्छ अनि त्यसपछि उहाँ बाजे पनि एक्लै बस्नुहुन्छ, तपाईँ पनि एक्लै।
ल्याएर दियो भोट दिएर भोटी बिग्रियो म लिएर।
ल साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ अब टक्क। ए बाजे कोठा त अहिले त यस्तो पहिलाको जस्तै भइसकेको छ फेरि। बाजे ए आँखा हेर्नु त एकचोटि। मामफुली माथि एक लट मजा। अनि यो बाइकमा चाहिँ मामफुली ग्राफिक्स चाहिँ म हालौँ कि नहालौँ त?
हामीलाई कपाल चाहिँ पायो मामालाई। नमरी बाजे काले साँचे भेटौँला बसौँला खाउँला मरे सिद्धि।
Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै भन्ने कि के भन्ने अब खै अब आजभोलि कस्तो भइरहेछ भन्दाखेरि चाहिँ केही गर्नै मन लागेको छैन क्या मलाई। अल्छी, एकदम अल्छी भएको छु म होइन। राति ढिला सुत्यो, बिहान 10 11 12 बजे उठ्यो, भात खायो, फेरि निन्द्रा लाग्छ। अहिले पनि मलाई यस्तो निन्द्रा लागिरहेछ, तर होइन आजको चाहिँ मैले एनी how vlog बनाउनु पर्छ भनेर चाहिँ मैले निन्द्रामै भ्लग स्टार्ट गरिदिएको छु। अहिले टाइम चाहिँ यति भयो 12 बजेर 10 मिनट गएछ। अनि यो यस्तो अल्छी किन भयो भन्दाखेरि चाहिँ अलिकति लुक्सले पनि भयो जस्तो लाग्यो क्या। कपाल सपाल अलिकति दारी यताउति अलिक लामो भएर चाहिँ आज म मामफुली आज चाहिँ म अहिले चाहिँ कपाल काट्न जाँदैछु मस्त। अनि कपाल काटेपछि चाहिँ चट्ट नुहाउनु पऱ्यो होइन। अनि नुहाइसकेपछि चाहिँ भिडियोको टाइटल र थम्बनेल तपाईँले हेरेर थाहा पाइसक्नु भयो कि भिडियो के विषय छ भनेर होइन। सो भिडियोको विषय चाहिँ त्यो छ, तर अहिलेसम्म मैले सोचेको छैन कि अब कसरी के गर्ने, कुन तरिकाले गर्ने, किनकि म कहिले पनि सोच्दिनँ, म चाहिँ अन the स्पटै हानिदिन्छु होइन। अहिलेको वेदर रहेको छ यो प्रकार, आम्बो ओभर छ वेदर त, घाम लागिरहेको छ है बवाल चिलिक्क। अनि सरी भन्न चाहन्छु तपाईँहरूलाई, भ्लगमा चाहिँ 2 दिनको ग्याप भयो। 2 दिनको ग्याप किन भयो भन्दाखेरि बेलुका बेलुका पानी पनि पर्थ्यो अनि दिउँसो दिउँसो पनि पानी पर्थ्यो, त्यो कारणले गर्दाखेरि मैले भ्लगहरू 2 दिन चाहिँ बनाउन सकिनँ, सरी होइन। ल साथीभाइहरू म चाहिँ कपाल काट्न बाइक लिएर जाँदैछु होइन। किन भन्दाखेरि मान्छेले बाइक नकुदाएको 4-5 दिन जति भयो होला। अनि धेरै कुदाइन्न नि त, धेरै यस्तो स्कुटर कुदाइन्छ। अनि कपाल काट्न भयो भने त्यहाँ माथिसम्म भयो भने कुदाइदिउँ न यसो भनेर चाहिँ बाइक लिएर जान लाग्छु। गाह्रो छ मलाई। यहाँभित्र चाहिँ कसरी हिलो बस्छ बे मामफुली, के हो यो? ल साथीभाइहरू म चाहिँ आइसकेँ होइन। यहाँ कपाल बब्ले बबाल हान्नुपर्ने हुन्छ। अनि एउटा यहाँ मामफुली डन्डीफोर आइदिएछ कि, हेर न यहाँ सिङ्गल पिस आइदिएछ कि डन्डीफोर फेरि ठिक छ। यहाँ बबाल कट हान्नुपर्ने हुन्छ होइन। अनि यहाँ अघि मैले मेन बोसलाई नै फोन हानेको थिएँ, कस्तो हो एङ्गल पनि नमिलेको। यहाँको तिम्रो को पर्छ अर्को दाइ?
ठाकुर।
ठाकुरलाई फोन गरेको मामफुली, ठाकुर म लुगा धोइरहेको छु ऊ छ भनेर भने अब तिमीले बबाल हान्छ नि त कट, नेक्स्ट लेभल हान्छ नि कट। ल स्टार्ट हान्नु अब। यस्तो कट हाने कि राजा होइन, मलाई धेरै केटीहरूले हेरेको कि अब तिमीमा सवाल छ क्या कुरा चाहिँ।
हुन्छ।
फेसबुकमा फोटो हालेको होइन, छ्याको बाँदर हो रे, अनि कसैले भन्छ हो यस्तो कट मलाई यस्तो लुक्स बनाऊ कि होइन।
हजुर। तपाईँ बस्ने बनाउनु मेरै काम हो कि। अँ। हुन्छ दाइ।
म केटीहरूले यस्तो कमेन्ट एक्साइटेड भएर हान्दाखेरि मोबाइलको स्क्रिन नै फुट्ने गरी थिएछ जस्तो कमेन्ट, लभ रियाक्ट थिच्दा क्या यति धेरै लभ रियाक्ट थिएछ जस्तो मान्छेले भएन क्या, भएन बब्बा लुक्स चेन्ज हान्दियो है त।
हो र? ल ल, हुन्छ। हुन्छ दाइ।
केटीहरू तिमीहरू टेन्सन नलिऊ मामफुली, मेरो हल्का दारी लामो भयो, कपालले लामो भयो भनेर तिमीहरू स्याड भइरहेको थियो नि होइन।
मलाई चट्ट 18 वर्षको बनाइदिने होइन।
कति केटीले त मामफुली फेसबुकमा इन्स्टाहरू नै चलाउनु छोडेको त। अनि मेरो लुक्सहरू अब स्टोरीमा बुढो बुढो स्टोरीमा हाल्ने, अनुहार हेर्दा हल्का बुढो टाइपको देखिने, अनि उनीहरूले चलाउनै छोडिदियो क्या।
ए।
अब मान्छेहरूलाई चलाउनु त लाउनु पऱ्यो हेर, उनीहरूको पनि काम होला, त्यही भएर चाहिँ अब कमब्याक। मेरो लुक्स कस्तो हुन्छ, तिमीभन्दा ह्यान्डसम हुन्छ कि तिमी जति हुँदैन होला है राजा?
कहाँ मभन्दा ह्यान्डसम हुन्छ होला।
त्यहाँ तिमीलाई त म सधैँ सक्दिनँ नि राजा यार, तिमी त मामूली ब्ल्याक ह्यान्डसम हो नि यार, कहाँ सक्छु तिमीलाई। अनि यहाँ केटीहरू चाहिँ काट्न आउँदैन राजा?
हजुर।
केटीहरू नै आउँछ कपाल काट्न?
अँ।
मसाज हानिदिन्छु क्या हान्दैन केटीहरूलाई?
अब आफ्नै इच्छा।
होइन, केटीले मसाजलाई मलाई ढाड मसाज हान्दैन त भने तिमी हान्छ कि हान्दैन?
भइहाल्छ।
हानिदिन्छौ?
अँ।
बाबा खुसी खुसी हान्छ होला है केटीलाई त।
अँ।
अरे भोलि। साथीभाइहरू फाइनली कपाल काटेर सक्यो। अनि म चाँडोभन्दा चाँडो गएर नुहाइहाल्नु पऱ्यो, घाम बबाल लागिरहेको छ, गर्मी वाइल भइरहेछ। चट्ट नुहाएर अनि फेरि भेट्नुपर्छ अब ओभर इन the च्याटमा। अनि यो बाइकमा चाहिँ मामफुले ग्राफिक्स चाहिँ म हालौँ कि नहालौँ त? कमेन्ट ठोकौँ, कमेन्ट ठोकौँ है। तपाईँहरूको कमेन्टको धेरै ग्राफिक्स भनेर कमेन्ट धेरै आयो भने मामफुले यस्तो स्पेसल ग्राफिक्स हान्छु कि होइन, मामाले देख्दाखेरि मामफुले मामाले फोटो खिच्न आओस् कि त्यस्तो हानिदिन्छु कि म।
अच्छा।
ल साथीभाइहरू फाइनल्ली नुहाइ धुवाइ कार्यक्रम सबै सकाएर चाहिँ होइन चिल फ्रेसमा बसिरहेको छु अहिले चाहिँ म। अनि मामफुले माथि एकलट मजाले के कस्तो छ माहौल हेर्न आइरहेको छु, बादल बवाल छ। सो आज हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ माथिको बाजे र तलको बाजे दुईजना बाजे हुनुहुन्छ है। अब जो जसले मेरो भ्लग रेगुलरली हेरिरहनु भएको छ उहाँहरूले चिन्नुहुन्छ को को बाजे भनेको। एउटा बाजे भनेको मैले च्यारिटी गरेको बाजे हो, अर्को बाजे भनेको मैले ठमेलसम्म लगिदिएर पछि बाजेलाई मैले लास्टमा 1000 रुपियाँ दिएको थिएँ। उहाँहरू दुईजना बाजेलाई चाहिँ यसो दुईजनाले एकअर्कामा भेट गराइदिने भन्ने मेरो प्लानिङ हो होइन। माथि चाहिँ बाजे घरमै हुन्छ, अनि तलको बाजे चाहिँ मामफुले अब बाजे कहाँ बस्छ चाहिँ थाहा छैन क्या मलाई। दुइटै बाजेले मोबाइल चलाउनुहुन्न। अनि अब माथिको बाजे त ढुक्क भेटिन्छ घरमै, तर तलको बाजे चाहिँ मामफुले अब कहाँ हुन्छ भन्ने कुरा हो। तर धेरै जस्तो त मैले भगवान्पौ एरियातिरै बाजेलाई भेटिरहेको हुन्छु होइन। अनि अब चाहिँ म सिधै गएर भगवान्पौमा बाजेलाई खोज्न जान्छु। अनि बाजेलाई इनकेस त्यहाँ भेट्यो भने चाहिँ अनि बाजेलाई टक्क लिएर आएर सिधै माथि बाजेसँग भेटाउन लान्छु। तलको बाजे मामफुले भेट्यो भने चाहिँ हाम्रो प्लान आज सक्सेसफुल हुन्छ होइन। ल साथीभाइहरू म चाहिँ घरबाट निस्किसकेको छु होइन। अनि अहिले चाहिँ म स्कुटर लिएर निस्केको छु। बाजेलाई इनकेस भेटिहाल्यो भने चाहिँ अनि घरसम्म आएर यही घरबाट जाने हो कि माथि बाजेको मेरो घर हुँदै। अनि घरमा आएर स्कुटर राखेर बाइक निकालेर जानुपर्छ, किनकि स्कुटरले चाहिँ माथिको बाटो वाइल्ड उकालो छ क्या। अनि बुढो मान्छेलाई मान्छेले के ओह्रालो लानु भनेर चाहिँ बरु बाइकै लिएर जाने, सिधै माथिसम्म उक्लिहाल्छ होइन। मैले दुइटै बाजेलाई हेल्प गरेको चाहिँ अलमोस्ट सबै प्लेटफर्ममा एकदमै राम्रो रिच पुगेको थियो। इन्स्टाग्रामदेखि, टिकटकदेखि, फेसबुकदेखि, युट्युबदेखि, युट्युब सर्ट्सदेखि होइन। जिरो हेट कमेन्ट भन्दा नि केही फरक पर्दैन है। हेट कमेन्ट एउटा पनि थिएन होइन, सबै कमेन्टहरू पोजिटिभ थियो, सबैले मनैदेखि रेस्पेक्ट र सपोर्ट देखाइदिनु भएको थियो होइन। त्यो कुरामा म एकदमै खुसी छु। अनि दुईजनालाई भेटाउनुको रिजन भनेको यति नै हो कि दुवैजना बाजे चाहिँ एक्लो हुनुहुन्छ होइन। सो दुईजना बाजे एक एक्लै स्ट्रगल गरिरहनु भएको छ धेरै वर्षदेखि, सहारा कोही छैन, साथ कोही छैन, साथीभाइ भनेको जस्तो कोही छैन होला होइन। कति तनाव छ नि त मामफुले बाजेहरूको लाइफ हेर्ने हो भने होइन। जस दुईजना बाजेको खुसीको लागि चाहिँ मैले दुवैजना बाजेहरूलाई चाहिँ एकअर्कामा के भात जिब्रो बोल लडबडा जस दुईजना बाजेको खुसीको लागि चाहिँ म दुवैजनालाई चाहिँ भेटाउन चाहन्छु क्या। दुईजनाको खुसीको सीमा चाहिँ कतिसम्म पुग्दो रहेछ त होइन। दुईजना बिच गफहरू चाहिँ के कस्तो हुन्छ होला होइन, के के कुराहरू सेयर हुन्छ होला, त्यो कुराहरू हेर्न चाहिँ मलाई एकदमै मन लागेको छ क्या। अब मेरो भ्युवरहरूले त चिन्नुहुन्छ नि दुवैजना बाजे, मैले कसरी उहाँहरूलाई भेटेको के हो, हरेक कुराहरू तपाईँहरूलाई थाहा छ नि त। सो त्यो कारणले गर्दाखेरि हजुरहरूलाई पनि अलिकति हेर्दाखेरि चाहिँ छुट्टै एउटा आनन्दको हो भनौँ न, एउटा आनन्दको लागि चाहिँ मैले चाहिँ यो सोचेको हो। सोच्न त धेरै अगाडि सोचेको, तर के गर्नु अब आफ्नो टाइम पनि मिल्नु पर्यो। ए कोही छैन त, पुरै खाली छ त यार, के हो च्यानै बन्द छ क्या अब आफूले। ल हौ यता अगाडि त पुरै खाली छ त यार, यहाँ त नभए त नर्मल्ली मान्छेहरू बेच्नलाई बसिरहन्छ, बाजे नबसे पनि अरू मान्छे बेच्न बसिरह हुनुपर्ने हो रहेछ यार। च्यान मर्मत हुन लाग्छ जस्तो यार। ए कलर सलर लगाइरहेको जस्तो, सेतो हल्का लगाइरहेको रहेछ। ला भनेपछि त बाजेलाई भेट्नु धेरै गाह्रो पर्ने भयो नि त मलाई त यार। च्यानै बन्द भएछ त भनेपछि बाजे त बेच्न त बस्नुहुन्न होला यहाँ त। बाजे मामफुले त अब तनाव भयो त, यो सुतिरहेको जस्तो बाजे मामफुले सुते जस्तो यार बाजे त फिक्स छ। ल थाहा भइसक्यो भने बाजे सुतिरहन्न मामफुले, अब कस्तो सरप्राइज जान्छ त। बाजे ओ बाजे, बाजे फेरि झ्याप भएर सुत्यो भने त प्लान चौपट हुन्छ यार।
रातभर ठमेलमा सुतेको छैन रे भनेको बाजे।
हो बाजे, ए आँखा हेर्नु त एकचोटि। ल बाजे त कस्तो गहिरो निन्द्रामा सुतिरहेको रहेछ त।
हजुरको मान्छे बाबुले आएको, हजुरको नातिले।
ओ बाजे
ए म आज पढाउ।
नमस्ते बाजे। 9 बजे सुत्नु भयो? 9 10 11 12 1 2 निन्द्रा त पुग्यो होला नि बाजे? पुग्यो कि के हो? नभए बाजे मासतिर जाउँ भनेर लिन आएँ तपाईँलाई म उता मासतिर। ला यार के को गुहो यो?
मान्छे भयो।
मङ्कीको कुल्चे छ नि त यार, मैले त यार मामफुले। ल साथीहरू, फाइनल्ली बाजेसँग चाहिँ हाम्रो भेटघाट भइसकेको छ। बाजे हेलो भनिदिनु सबैलाई, नमस्ते भनिदिनु।
हेलो नमस्ते।
तपाईँलाई के भन्छ अरे अहिले मान्छेले, के भन्छ अरे?
भाइरल बुढो, भाइरलमा कम भयो।
भाइरल बुढो, भाइरलमा फेरि कम भयो। बाँदरले त हरियो हग्दो रहेछ यार, हेर न हरियो छ भने मामफुले।
अब पात खाने
पात खाने
हरियो छ भने हरियो।
बाँदरले कहाँ रुखको पात खान्छ र? बाँदरले खाँदैन।
कहाँ किन भोक लागेपछि खानु त।
अब भोक लाग्दैमा उनीहरूले खानेकुरा खान्छन् अनि। के अझै सुत्न मन लाग्छ कि? निन्द्रा पुग्यो भए म चाहिँ यहाँ तपाईँलाई किन लिन थाहा छ? त्यो माथि चाहिँ अर्को एउटा बाजे हुनुहुन्छ कि होइन, अनि त्यो बाजेसँग चाहिँ म भेट्न जान लाग्थेँ। अनि तपाईँलाई पनि लिन जाउँ, यसो घुम्न पनि हुन्छ, यसो अर्को बाजे र तपाईँको पनि भेटघाट हुन्छ। अनि त्यहीँ गएर यसो खाजासाजा खाउला अनि फर्किउँला भनेर चाहिँ म तपाईँलाई लिन आएको क्या बाजे।
अस्ति नै भवन बाउबाट गएको होइन हामी, तपाईँले मलाई 1000 रुपियाँ पैसा दिएको मलाई न।
अँ भवन पकबाट त्यही त गएको। अँ
मैले
मरेको मान्छे गएर लाउनु बाबा।
मान्छे नमरे कहाँ छ?
न म लगाउँदैन भाइ बाबा, बाजे म
किन
मैला मलाई
लगाउँदैन, मेरो खुट्टा सानो छ,
तर्साउँछ भनेर केही हुँदैन।
रातमा तर्सिहाल्छ।
यो लायो भने त तपाईँ त उड्छ, माथि माथि आकाशमा उड्दै जान्छ त्यस्तो हो। यो चाहिँ के त खै देखाउनु त हजुर। यो त पेटीकोट छ त बाजे, पेटीकोट चाहिँ किन लिनु भएको त नि?
यो बुढी ल्याएपछि चाहिने यहाँ पेटीको मरेको मान्छेले
बुढी ल्याएपछि रे बाजे च्यानबाट ल्याउनुमा पेटीकोट त के काम त तपाईँलाई अनि?
होइन
अब बुढी ल्याउने होइन पो तपाईँले, के ल्याउने हो बाबा?
ल्याउनु परेको
ल साथीहरू, अब बाजा लिएर चाहिँ म मासतिर जान लाग्छु होइन। बाजेको यो ब्याग चाहिँ यहीँ छोडिदिनु भनेको बाजेले मान्नु भएन क्या। फेरि बाजेलाई फेरि मामुले वाइल्ड चुरोट तान्नु मन लाग्यो अरे, अनि उता स्वयम्भूमा गएर टक्क बाजे चुरोट तान्दै हिँड्नुहुन्छ होइन बाजे?
छैन, चुरोटै छैन।
चुरोट लभर हो नि तपाईँ नै होइन? चुरोट तान्नु मन लाग्छ एकदम बाजे? तपाईँ चलाउनु नि त स्कुटर,
कहाँ म जान्दैन,
तपाईँ चलाउनु, म पछाडि बस्छु नि त।
म जान्दैन, म जान्दैन।
किन? ए जान्दैन, म सिकाइदिन्छु ल। बाबा बाजेले जुत्ता चाहिँ फालिदिनु भयो, किन फालिदिनु भयो
गरिबहरूले लाओस् धर्म हो त्यो।
बाबा? त्यस्तो लभली वर्ड है बाजे। बाजे यो तपाईँ गर्लफ्रेन्डहरूलाई गिफ्ट दिनु के? किन?
मलाई उनी गरिबहरूले लाउँछ नि। एउटा चुरोट देऊ न
तपाईँ चुरोट बेच्नुहुन्छ र?
लासो तामाङ लासो
अब कति दिनु पर्यो? ए भनेपछि पाइलट चुरोट मामफुल 10 रुपियाँको एउटा पुगिसक्यो।
अब
जमानामा हामी मामफुली गाँजा साजा खाएर बिग्रेर हिँड्दा त पाइलट त मामफुली वाइल्ड सस्तो थियो त यार केटा हो। अहिले त ओभर महँगो भइसकेको छ यार। हुन त पाइलट साइलट नतानेको नि जुगाउँ भइसक्यो कि त्यो रेटहरू केही थाहा छैन क्या। तर एक ताका चाहिँ मामफुली ओभर पाइलटै थिएँ म पनि यार केटा हो।
अहिले चुरोट भाउ बढ्यो बाबु,
सबै चिजको बढिसक्यो बाजे, भाउ नबढेको भनेको तपाईँ र म मात्र हो क्या भाउ नबढेको होइन त? हामी भने जस्ताको तस्तै हो क्या, हरेक कुराको भाउ बढ्यो तर हाम्रो भाउ कहिले बढेन क्या बाजे, हो क्या बाजे?
गरिबको भाउ बढ्यो, त्यो साहुहरूको भाउ बढेन।
लभली वर्ड बाजे, गरिबको कहिले पनि भाउ बढ्दैन क्या बाजे, भाउ बढ्यो भने सबहरूको बढ्छ होइन त बाजे? हजुर
कता कता दुध भयो
के भन्नुभयो?
यहाँ हेर्नु न, कता कता दुध भयो, खालि यता दुध भएको
कहाँ यार बाजेले के भन्नुहुन्छ भने त मामुले। जय शम्भो नमः शिवाय, हर हर महादेव। माथि मेरो घर ए बाजे।
ओहो
ल झर्नु त अब त्यो उता बाइक निकाल्ने, बाइकमा जानु तपाईँ र म, स्कुटरले तान्दैन के। ए बाजे त्यहाँ होइन भने यता आउनु न, रक्सी उता माथि होटेल छ। यो बाजेको हेराएको त यो बाजेलाई माथि अर्को बाजेसँग भेटाउनु ला, अर्को बाजेसँग भेटाउनु लानु लाग्यो क्या मैले। मेरो मम्मी अनुहार एउटै छ अरे।
कमानका सिन्धु भएको।
अँ केटा बाजे मामफुली रक्सीले लास्टै सिक हुनुभयो जस्तो, दारू लिन लुई लुई हिँडिदिनु भइरहेको दारू खान भनेर। ल भयो नि त बाजे, अझै अगाडि आउनु हो त्यसो च्याप्पो सामान त लभली। हामी अहिले जाने उता माथि हो, अहिले चाहिँ यहाँ खाजा लिन जानु लाग्यो होटेलमा।
ए
खोइला आलुहरू हुन्छ नि त बाजे खाजा खान?
हुन्छ, माछा मासु खाँदैन म फेरि।
तपाईँ मासु खानुहुन्न? तपाईँलाई उ छ नि चना आलु खानु नि तपाईँ। यार पसलै बन्द रहेछ यार, छ्या सेट भयो नि त अब।
गर्मी।
स्पेसल खाजा खाऊँ भनेका झन् यहाँ बाजे नाति मिलेर। अङ्कल कहाँ जानु हो? मामुले अङ्कलै जानु लाग्नु भएको छ, त्यहाँ कसले दिन्छ त यार खानेकुरा यार। बाजेले चाहिँ हल्का दारू हान्न लाग्नु भएको छ। बाइक इधर है। कति भयो? खै भुजा है त।
खुचो कति जाने हाल्ने? 50।
ल।
बाजीले कति? 2 गिलास 2 बिसको 410।
अँ। अँ। 410 भने 1410 हालिदिन्छु है। मलाई क्यास दिनु।
क्यास छैन अब, साँच्ची क्यास छैन अब।
1000। ए एउटा हो। अर्को नि डबल गरायो भने त झोला चुट्यो नि हो।
के यस्तो हल्का।
केटा मलाई 1000 रुपियाँ क्यास चाहिँ किन चाहिएको भन्दाखेरि त्यो चाहिँ अहिले सस्पेन्स हो क्या, त्यो चाहिँ मामफुल, त्यो चाहिँ लास्टमा सरप्राइज हो क्या। ल साथीहरू, हामी चाहिँ बाजेलाई लिएर अब सर माथि लाग्दैछौँ। बाजे मामफुल 2 ग्लास हान्नु भएको, हल्का रिमरिम भयो क्या। बाइक अघि चढ्न नसकेर बाजेहरू बल्ल तल्ल चढायो नि बाइकमा, सिधामा त बाल भयो। ल हेर्ने कुकुर आएको फेरि कस्तो सहीको हो। मजाले समात्नु यहाँ एकदम उकालो छ क्या बाजे। बाजे खुट्टा चिप्लिसक्यो एकछिन, खुट्टा त्यतिखेर आउनु बाजे आइपुग्यो। ल ठ्याक्कै यहाँ केटा बाजे त अहिले त हल्लिनै सकेको छैन त यार, लाग्यो जस्तो अहिले त अति नै।
त्यो रक्सीले।
रक्सीले अति बनायो क्या बाजे, एक गिलास मात्रै खानु पऱ्यो नि तपाईँले, 2 गिलास हानिदिनु भयो स्वाट स्वाट, पेट पनि खाली। पख्नु अब खाजा खाएपछि फ्रेस हुन्छ तपाईँ, चट्ट खाजा हान्नुपर्छ। पख्नु न यहाँ स्पेसल आइटम ल्याएछ त। केटा माथिसम्म त आयो, हेर न बाजेको हालत यस्तो भइसक्यो अब। दारू लाग्यो कि के भयो बाजेलाई, सुत्यो हेर बाजे। बरु के गर्छ, कस्तो तनाव भयो मलाई यहाँ गाइज। त्यहाँ माथिसम्म लानु पायो भने बेकार बेकार लिएर आएछ जस्तो भयो यार।
कसलाई केही
हँ दिमाग खराब, कसरी सुत्छ त यहाँ अब बाजेलाई फेरि। हजुर केही भएन बाजे। यसो गर्नु न, यहाँ माथि बस्नु त, यहाँ बस्नु त एकचोटि, यहाँ भुइँ बस्नु न त, भुइँ बस्नु ल, भुइँ बस्नु हो, यहाँ भुइँमै सुत्दै हुन्छ एकछिन, अब केही हुँदैन। बाजेलाई उहाँ अब कसरी लाने मैले, त्यस्तो छ हालत, फेरि लग्दिन नि पर्यो। केटाहरूलाई लास्ट टेन्सनमा छु म त यार। माफुले के सोचेको थियो के भइदियो क्या। अब ठ्याक्कै यहाँ माथि पनि आयो हामी, यहाँबाट थोरै थियो ठ्याक्कै माथि मामफुले अब एकैछिनमा बाजेकोमा पुगिन्थ्यो होइन। माथि टक्क बसेर खाजासाजा हान्न पाएको भए बाजे पनि टक्क आनन्द हुन्थ्यो क्या। खाजासाजा पनि सबै लिएर आएको थियौँ, तर अब मामफुले अब रक्सी बाजेलाई खान दिनु नै मेरो गल्ती भयो क्या। फेरि अब बाजे रक्सी खाइरहने मान्छे, अघि हाम्रो घरमा हुँदै मामफुले सिक भएर बाजे माथितिर कुदिसक्नु भएको थियो। त्यसपछि एक गिलास दिएको भए चाहिँ ठिकै हुने रहेछ, 2 गिलास बाजे फेरि मामफुले खाने खाने भन्नुभयो। बाजे फेरि धेरै खाने मान्छे नि होइन, त्यस्तो 1-2 गिलास खाने, त्यसपछि चिलमा बस्ने मान्छे हो। तर आज चाहिँ अब निन्द्रा पनि पुगेको थिएन कि के हो होइन, मैले पनि अघि गएर उठाएर त्यसरी उठाएर ल्याएको। अब खै कस्तो तनाव भएर अब एकछिन बाजेलाई अब एकछिन सुत्न दिनु पऱ्यो, अब एकछिन वेट गर्नु पऱ्यो यार। कस्तो जहिले जहिले क्या केटा यार, जहिले जे चिज केही न केही के भन्ने शब्दै छैन यार। म त जहिले के कुरा गर्न खोज्छु यस्तै भइदिन्छ क्या।
A few moments later.
ल केटा हो, टक्क बाजे उठ्नुभयो, एकछिन सुत्नुभयो आनन्दले, अनि जाँदैछौँ हामी अब चाहिँ। ल ल आइपुगिसकेको छ हाम्रो अर्को बाजेको हालखबर के छ। उफ, म आफै पनि यहाँ ग्यास्ट्रिकले पेट दुखेर मर्न लागिसक्यो यार, लास्ट गाह्रो बनाएको छ मलाई पनि। ला बाजे नै हुनुहुन्न क्या यार। ला भयो त अब, भयो त। उता हो जस्तो बाजे, उता उता नि त उहाँ हो फिक्स होला। ओ बाजे आउनु, बाजे एकछिन आउनु न। बाजे देखेँ देखेँ उहाँ हुनुहुँदो रहेछ यार, उहाँ टाढा हेर्नु त बाजे। बाजे ल धन्न। बाजे कस्तो त अनि आनन्द छ नि यो ठाउँ?
फुलहरू।
ठिक छ होइन त? चिन्नुभयो नि मलाई होइन बाजे? चिन्नुभयो नि? ए ओइ मलाई हान्न आएको क्या यो मामफुले अब? ए ल जा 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 बोका जा, बोकाले बोकालाई त नहान्नु पर्ने यो मामफुले। त त मेरो मित हो नि, आइज ल आइज। हान्नलाई नै हान्न चाहिन्छ। अब आइज यता आइज, चिनेन जस्तैले मलाई। तँभन्दा ठुलो बोका म हो मामफुले, आइज यता। ल केटा पानी चाहिँ पऱ्यो, बाजे आउँदै हुनुहुन्छ यहाँ भिज्दै होइन।
घाँस चाहिँ मैले बोकेर ल्याइदिएँ, पानी पऱ्यो भएर चाहिँ सिलाएर राखेर।
लासो।
अब भित्र बनाउला नि बाजे चिया तपाईँकोमा?
घाँस भन्नुभएको।
ए
मलाई
ए म त चिया खान्थेँ कि भनेर भन्नुभयो। ए बाजे कोठा त अहिले त यस्तो पहिलाको जस्तै भइसकेको छ त फेरि है। बाजे कोठा त के यहाँ यसमा चाहिँ के हाल्नुभयो बाजे? यो त बन्द छ त नि, यो के छ त?
हजुर के पनि छैन,
ए यो भाँचेछ त, यो बिचमा थियो भने भाँचेको यो?
भाँचेको भए अनि त्यसो थिएन बाबु, त्यो चाहिँ खोसीको
आशा।
तिसीको आज
ल साथीहरू फाइनल्ली बाजे अलि यता आउनु न, अलि नजिक बस्नु न, दुईजना अलि यता बस्नु त तपाईँ।
हजुर
ल फाइनली दुईजना बाजेको भेटघाट भइसकेको छ। बाजेहरू टक्क अब चुरोट हान्दै हुनुहुन्छ। बाजेहरू दुईजना भेट भएपछि दुईजना तामाङ भाषामा कुरा गर्नुभयो बाजेहरू, मैले नबुझ्ने फेरि। दुईजना मस्त तामाङ भाषामा। बाजे वाइबा तामाङ, तपाईँ ब्लोन।
म ब्लोन, आमा गोले, मम्मी गोले क्या।
ए ए बाजेले चुरोट चल्काएको त।
लाम्रो हाले
हजुर,
आस्याङ भने चाहिँ के हो मामा?
मामा नि।
तपाईँको आस्याङ उहाँ चाहिँ
म ब्लोन, उहाँ वाइफ भनिन्छ
त्यस्तो भयो भने आस्याङ पर्छ? ए
होइन। मेरो काकाले चाहिँ वाइफ सेलाएको थियो, मेरो बाउले चाहिँ गोले
ए साथीहरू यो चाहिँ अब म चाहिँ बुझ्दिनँ होइन, तपाईँहरू तामाङहरूले चाहिँ अब बुझिसक्यो होला के के भन्नु खोज्नु भयो भनेर।
मेरो बाउले नाना बाबा चाहिँ सातो, मेरो बाउले चारवटा गोले चिया एउटा वाइफ सेलायो।
होइन अब चेलीबेटी पर्छ हजुरको।
मे खम्बसी त
बाजे बस्नु न, अलि मजाले बस्नु न, टुक्रुको बस्नु, थचक्क बस्नु न मजाले, हो त्यसरी आनन्दले बस्नु। मजाले एकछिन अब दुःख सुखको यसो कुरा गरौँ। तपाईँलाई यसो साथी ल्याइदिएको मैले आज यसो गफसफ गर्नलाई होइन बाजे? अब तपाईँ पनि एक्लै, उहाँ पनि एक्लै, दुईजना एक्लै एक्लै, आज यसो भेटघाट गरेर यसो दुःख सुखको कुराहरू गरौँ भनेर नि बाजे।
हजुर
लगडा अब मामाले यहाँ बसेर टक्क हामी खाजासाजा हान्छौँ है, टक्क प्लेटिङ स्पेसल।
जीवन फेरि
के अरे हामीले अस्ति नैको पालि बाजेलाई यो थालहरू ल्याइदिएको थियो क्या, थाल चम्चा सम्चा धेरै आइटमहरू ल्याइदिएको थियो।
कारण
अनि थाल चाहिँ बाजेले युज गर्नु भएको थिएन रहेछ, त्यहाँ घरभित्र थियो, अनि घरबाट झिकेको फोहोरै फोहोर रहेछ। अनि मैले त्यो साबुनले ल्याम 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 दुइटा चाहिँ धोइदिएको छु है। ल साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ। अब टक्क प्लेटिङ बवाल भइसकेको छ है। यो चाहिँ मलाई दुईजना बाजेहरूलाई चाहिँ टक्क थालमा अनि छोइला आलु चना र अचार, त्यसपछि भुजा। बाजेकोमा चाहिँ छोइला छैन किनकि बाजेले मासु खानुहुन्न नि बाजे तपाईँले, त्यही भएर। बाजे तपाईँ राँगाको मासु मनपर्छ नि होइन, राँगाको छोइला ल्याइदिएछ। ल ल अब खाउँ होला बाजे।
चोर बिहाको त
हो ल मजाले खाजा खाने हो बाजे। तर पिरो छ जस्तो लागिरहेको छ, हेर्दै पिरो छ।
ठिक्क छ, ठिक्कले मामाले वाइफ मामाले भन्नु भन्नु
बाजे हातले खानु सजिलो हुन्छ नि, हातले खानु है तपाईँ, तपाईँलाई सजिलो जेले सजिलो लाग्यो त्यसले हो। ल हातले खानु, चम्चा यहाँ साइडमा राखिदिनु न, त्यो पनि लजाउनु पऱ्यो त। हो मस्त अब हातले खानु न गम गम। के बस्न अप्ठ्यारो भयो बाजे? होइन खानु खानु बाजे, अप्ठ्यारो भएको छ तपाईँलाई बस्न? के ठिक छ?
हुन्छ बाबु के
ल जसरी सजिलो हुन्छ त्यसरी बस्नु न तपाईँलाई। ल खानु खानु बाजे, खानु खानु। पुरा रातो रातो छ क्या, पिरो होला जस्तो क्या।
खै आयो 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 आयो
हजुर
आयो आयो सक्दैन।
आएर गएको तपाईँ आएर खाएर सुत्नुभयो अनि त्यही भएर आएर नलाइदिने
चार्जिङ
अनि 40 रुपियाँ खाएर तपाईँ झ्याप भयो। अनि
लागिहाल्छ नि।
चना सना सबै खानु बाजे, किन भुजा मात्रै खाइरहनु भयो, मजाले खानु न।
त्यो सार त्यो
सार
त्यही त साह्रो आलु चनाहरू छ नि त किलो किलो।
मुसलमान भनेको सबभन्दा सानो उनीहरूले यताबाट रेडियो खालि
भुजा हालौँ बाजेले खाँदै हुन्छ अलिक घटायो भने।
स्याङ्जामा सानो मुस्लिम
अहिले आधी उमेर भएपछि यो साह्रो खानु यो त पनि दाँत छैन।
यति बाँच्छ त।
कुनै कुनैमा त साह्रो छ, सबै चाहिँ साह्रो छैन।
यो चाहिँ मासु चाहिँ साह्रो।
कुनै कुनै साह्रो छ, कुनै कुनै साह्रो छैन क्या बाजे। छोइला बाजे नेपालीमा भन्यो, मैले बुझिनँ क्या।
निहारहरूले के छोइला छोइला के कचिला के के निहारहरूले रागो रागो छेती बाउनु विधि कुलोमा, छेती बाहुन विधि भोटे भोटे हामी तामाङमै भोटे बिग्रियो त्यत्तिकै हो।
छैन भनेर गाईला करेला भन्छ।
के होला बाला छ केमा
न्यार बिग्रियो भोटले रे, भोटे बिग्रियो मोहरले रे भने भन्छ नि हजुरको।
भोटे सिनोमा पहिला मरेको गाई गोरुको मासु खाने त। भोटे बिग्रियो सिनोमा, छेती बाहुन कुलोमा,
बिग्रे कुलोमा
पनि बोल्छ
निहार बिग्रियो भोजमा, भोटे बिग्रियो सिनोमा, छेती बाहुन मऱ्यो के अरे उ गरेर कुलोमा। टार्गेट कचिला के के छोइला के के पनि फौसी
हजार त साग पात गुन्द्रुक
यस्तो हुन्छ, छोइला कचिला हेकुला प्याकुला खसी गुला।
गुन्द्रुक के के हो के त्यो एउटैको हरेक बनाउँछ निहारले।
त्यो।
धन्यवाद ल सो फ्याफुल्ला आज तपाईँले भन्नु
बाजे पनि भनिदिनु एकचोटि ल, त्यहाँ हेरेर यतिकै के गर्नु पर्दैन, हेरेर त्यतिकै ल ल भनिदिनु त।
आज
धन्यवाद लासो फ्याफुल्ला।
फ्याफुल्ला भने
म पनि सबैलाई धन्यवाद, लासो फ्याफुल्ला। मैले पनि धन्यवाद, सबैले धन्यवाद भन्नुपर्छ।
म भन्दा त 15 वर्ष दाइ हो।
तपाईँभन्दा 15 वर्ष जेठो मेमे।
79को म 65को, अनि 79 वर्ष आशा 79 वर्ष नि भाइ, 79 बढी भयो अब हामी बाँच्दैन।
अनि मेमे एउटा ल्याउने हो नि त अब,
अब जीवन साथी
त्यही त जीवनसाथी एउटा ल्याउने हो नि तपाईँले।
मलाई खुयो अरे 28 वर्ष
बाजे तपाईँले ल्याउने होइन एउटा अब,
सेवक बेला त्यो
शिव बेला मर्ने बेला
के भने बुझेन नि।
मर्ने बेलामा अब आधी उमेरमा गएपछि कसले पचाउँछ र हजुर?
अरे कहाँको
त्यही त हो नि कुरा होइन।
कहाँ 80 वर्ष मान्छे ल्याएर त 15-16 केटीले बच्चा जन्मिसक्यो।
बाबा तपाईँको के छ त विचार नत्र?
म त एउटा जीवन साथी हेर्नु
अनि जीवनसाथी कति वर्षको ल्याउने?
50 वर्ष के 40देखि माथि, म 65को हो।
ए ठमेलको जस्तो कट्टु लाउने ल्याउने?
ए त्यो त चाहिँदैन, जडे मलाई चाहिँदैन।
बाबा लभली हो है।
जम्मै यो स्वयम्भूमा जम्मै खाते पाते नि जम्मै राति त्यो आपाङ्गा खरन्डा आधा पैसे जम्मै माग्ने गर्ने रक्सी गर्ने रातमा बगर जानु।
हजुर।
त्यस्तो ल्याउनु भन्दा बरु एक्लै भने हिजो न एक्लै जानुभएको मेमेले एउटा तपाईँ दुई एउटा ल्याउनु जीवन साथी चाहिएन, खाना पकाउने मान्छे चाहिएन।
छैन।
अब यस्तो चोर भरे यारे भयो
नेपालीमा भन नि तपाईँ त तामाङमा मात्र बोल्ने कि।
होइन, यो उठ्छ कि उठ्दैन बुढो कहिले उठ्छ होला, मेरो त उठ्छ। यो उठ्ने यस्तो कुकुरको जुको भयो भने मान्छे गइहाल्छ। कहिले मन मान्छे बुढो भने मन बुढो भने तपाईँ त छिटो मान्छे।
हुन्छ कति कति
अहिले मलाई त 50 वर्ष केटी बुढी चाहिन्छ। नमरी बाजे काले साँचे भेटाउला बसाउला खाउला मऱ्यो सिद्धो शिव
सिधो
लभली वर्ड। र साथीभाइहरू, आज मैले जुन सोचेको थिएँ दुईजना बाजेलाई भेटाउने, त्यो सोच चाहिँ पुरा भयो। बाजेहरू कस्तो लाग्यो दुईजनालाई एकअर्का भेट्दा?
राम्रो।
खुसी लाग्यो नि होइन? एकछिनको भएन। अब बाजेहरूको लाइफ चाहिँ कस्तो छ, एकदमै दुःख छ, धेरै दुःख छ। अब त्यो दुःखलाई यसो बिसाउने केही एउटा साथी यसो गफगाफ गर्नलाई मैले दुईजनालाई भेटाइदिएको हो। जस बाजेहरू दुईजना एकदमै खुसी हुनुभयो होइन, अनि म पनि एकदमै खुसी भएँ।
खुसी धेरै धेरै धेरैमा खुसी एक्लै सानो
अनि सायद हजुरहरू पनि एकदमै खुसी भएर भ्लग हेरिरहनु भएको छ होला। अनि अर्को कुरा भनेको अब बाजेहरू, उहाँ बाजे पनि एक्लै बस्नुहुन्छ, तपाईँ पनि एक्लै होइन। अब बाजेहरूले छोराछोरीको माया, नाति नातिनाको माया मजाले पाउनु भएको छैन बाजे। कस्तो लाग्छ त्यस्तो हुँदा बाजे?
माया छ, नचाहिने माया हुँदैन मूलबानीमा।
माया छ तर अहिले तपाईँले माया हो एक्लै भइसकेपछि अब माया पाउनु भएको छ त अहिले छैन नि त।
तर म त एक्लै हिजो नाङ्गो जन्मेको छोरा छोरी भनेको साउ, नाता नाति साउको भन्दा ब्याजको माया।
बाजे तपाईँहरूको लागि चाहिँ एउटा सानो एकछिन चुरोट नसल्काउने एउटा सानो सरप्राइज छ तपाईँहरूको लागि होइन। अनि हाम्रो ल तपाईँहरू दुईजनालाई चाहिँ 500 500 चाहिँ राख्नु बाजे। ल 500 राख्नु। ल बाजे तपाईँ पनि 500 राख्नु।
आशीर्वाद गर्नु। म रात अस्ति त्यो
अस्ति दिएर के भयो त, फेरि राख्नु न, अनि म भन्छु सुरुमै समात्नु न, अनि भन्छु के बाजे। ल बाजे आशीर्वाद, आशीर्वाद दिनु यहाँ, दुईजना दिनु
लासो कुन
कुन भने भान्जा
आशीर्वाद।
च्यादी कुन चाहिँ च्यादी
कुन चाहिँ सुम सँगै
बाजे यो 500 500 चाहिँ काठमाडौँबाट लक्ष्मण दाईले दिनुभएको हो है। अनि उहाँ दाई चाहिँ विदेशमा हुनुहुन्छ अहिले। तपाईँको विदेशमा भएको छोराले तपाईँहरूलाई हेरेर मन पराउनु माया लागेर तपाईँहरूको चाहिँ सानो सहयोग उहाँले गर्नुभएको यो चाहिँ है। ल धन्यवाद भनिदिनु उहाँलाई, यता त्यता भनिदिनु, मलाई भन्दा नि बाजे, बाजे पनि त्यता धन्यवाद भनिदिनु।
धन्यवाद धन्यवाद।
ल सो बिहा
तपाईँलाई अहिले यो पैसा सहयोग गर्ने छोरा चाहिँ उहाँ विदेशमा हुनुहुन्छ अहिले।
ए
अनि विदेशबाटै तपाईँहरूलाई भिडियो हेरेर अनि दाइले मसँग कुरा गर्नु भएर ल बाजेहरूको लागि भनेर सानो सहयोग गर्नुभएको उहाँले। लक्ष्मण दाई धेरै धेरै धन्यवाद। दाइले 1000 रुपियाँ धेरै अगाडि दिनुभएको हो होइन, अनि बाजेको लागि भनेर दिनुभएको। म पनि आउन पाएको थिएन, अनि मैले पनि आज टक्क एउटा प्लान बनाएर चाहिँ अनि त्यो अनुसारले चाहिँ आएको हो क्या म चाहिँ आज।
भोलि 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 फेरि सोल त्यो खानु
बाजेले त खानै भएको छैन त, अनि के हो किन ऊ चनाहरू गाउँमा खान्न बाजे, चना खानु सजिलो हुन्छ नि।
मलाई खायो अहिले।
दुनो चाहिँ चिया लान थुजी कोन है
चिया खानु ल त्यो राख्नु, अहिले भरे खाँदा नि केही हुँदैन त्यो है बाजे।
कप गाँजो चिया थुजी।
अहिले एकछिन भोक लागेपछि खानु है बाजे। त्यो यो भुजा पनि यहीँ छोडिदिन्छु ल बाजे, यो भुजा यहीँ छोडिदिन्छु, तपाईँलाई खान मन लाग्यो टक्क खानु होला।
ऊ त्यहाँबाट चोकै हो। भुजो पनि मेमेले बाजेलाई मामालाई त्यो पनि
अनि यो पैसा चाहिँ हुन त मसँग घरमा क्यास त थियो होइन।
फलफुल खाने रक्सी खाने होइन यो विदेश
म जाँदैछु त खाने होइन,
ए बाजे आफू चाहिँ रक्सी खाने, अरूलाई चाहिँ फलफुल खाने
म त त्यो दुनो र चिया मात्रै हजुर।
मलाई सल्लाह दिनु तपाईँ, आफू चाहिँ बिचको बिचको भन्ने।
तपाईँले खानु चाहिँ भनिहाल्यो होला,
बाजे पनि थग लाइफको दोस्रो नाम बाजे रहेछ क्या, अहिले बल्ल थाहा भयो क्या।
खाँदैन
होइन, मभन्दा 15-16 वर्ष बाहिर छ अहिले।
त्यही भएर सम्झाउ होला नि तपाईँले नखानु भनेर।
म खाने नै, तपाईँले खाना भनेर
बाजेले खानुहुन्न, केही खानुहुन्न।
त्यो खायो भने चाँडै जान्छ नि च्यानलमा मसालेमा।
भन्नुभएको। मेकले कति फाम्नी
तपाईँ पनि अब कम गर्नु पऱ्यो क्या बाजे रक्सी, बुढो भइसक्यो ज्यानले थाम्दैन,
सुगो हाले फाम्नी फाम्सुम आए तुम मिगरे मलाई आएर सिप मलाई
लाग्छ मलाई त्यही भन्दा छोराछोरीले मेरो जेठी जेठी जेठी
रसी खायो भने भित्र ऊ हुन्छ अरे, मुटुतिर फोक्सोतिर ऊ जान्छ तपाईँको, त्यही भएर मान्छे धेरै मरे रसीले।
बरुभन्दा चुरोटले मर्दैन होइन बाजे?
चुरोट भन्ने कुरो छैन। रातिमा एउटा खान्छु, अहिले त बिहान काम गर्ने बेलामा खान्छु माथि होइन, काम सुत्ने बेला खाँदैन।
हजुर
के गर्ने अब, यसैको त पहिलेदेखि तम्बु खाने, अहिले तम्बु छैन बन्द,
पहिला तम्बाकु खाने, अहिले कहाँ तम्बाकु भक्तपुर पाउँथ्यो
तम्बु कहाँ खाने हजुर।
बाजे तपाईँहरूको साथी भने यो चुरोट होइन त नि।
बजाङ भन्ने भयो
साथी भने त्यही भन्नु, तम्बुकुले त्यो भन्थ्यो पहिला मान्छेले, त्यो त्यही हुक्का तम्बुको नली लगाएर तान्ने हजुर।
कडा कडा तान्ने नि हुक्का। अहिले नयाँ हुक्का आउँछ मामा, नयाँ हुक्का आउँदैन के त्यो लाग्छ त म खाँदैन। ठमेलमा रेस्टुरेन्टमा जम्मै थियो हुक्का, भर्खर 9-10 बजी केटी केटा पनि खाना हुक्का। अहिले हुक्का मेरो मामाले वाइफा भनेपछि म बोल्नु चित्त बुझ्ने हामी जन्मिकन मऱ्यो, अब कुन दिन जान्छ ठेगाना, हामी कालकाली मर्नुपर्छ। तर झुन्डेर बिख खाएर मर्नु यो जिन्दगानी 84 जुनी 84 लाख लामो 84 जुनी 84 लाख भनेको किरा फटेर चरा अनि कुकुर भएपछि कुकुर मरेपछि मान्छेको जुन लिन्छ त्यही भएर कुकुरलाई चाहिँ हामीले कुकुर हाम्रो ट्याग पनि छिर्छ।
त्यो त बिगार्नु मर्ने मान्छेले त कहाँ सबै मान्छे हुन्छ कि भनेर भनिरहेको सुने।
कुकुर भयो, कुकुर मरेपछि मान्छेको जुन लिन्छ भनेर
ए कुकुर मरेपछि मान्छे जुन लिन्छ,
कुकुर मरेपछि लास्टमा कति जुनी फेरि धर्मले पराउँछ पापले हराउँछ भन्ने किन आशा
मान्छे मरेपछि चाहिँ।
हिँड्न धजेला काली के धर्म लगेका त्यो चाहिँ टिकन आएर खाली उठ्छ।
मभन्दा म दुईचोटि मरिआएको, एकचोटि माओवादी कुनै एउटा भुइँचाले कुचेला भरेको मुनि परेछ, त्यति बेला खरको घर हो।
ल साथीहरू मेरो मोबाइलमा चाहिँ हल्का चार्ज पनि सकिनु लाग्छ होइन, अनि अब अर्को बाजेलाई पनि ढिलो हुन्छ, हामी निस्किनु पनि पर्छ यहाँबाट एकछिनमा। अब टिकटक बनाउँछु बाजेहरूसँग, दुई तिनवटा लभली लभली टिकटक बनाउँछु। टिकटकहरू हेर्न मन छ भने चाहिँ मलाई टिकटकमा फलो गरिदिनु होला, लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। बाजेसँग लभली टिकटक बनाउनुपर्छ। अब नाच्ने हो भने त एकछिन बाजेहरू
नाटो त म त दाजु
एकछिन नाच्नु पऱ्यो आज त होइन, यस्तो खुसीको बेला त। अनि
कसो
यसो कोन
म
आशीर्वाद दिनु।
नातिलाई नातिलाई सँगै
छेरेङ्गो, छेरेङ्गो भनेको आयु बढोस् भनेको।
ए
मनमा तपाईँले के सोधेछ भित्री आत्मामा त्यो पुगोस्, त्यही हो।
ताको सबै राम्रो होस्।
लभली वर्ड
मनमा चाहिँ हामीलाई पपान चाहिँ पायो मामालाई।
बाबा।
तपाईँले मनले चिताएको चित पुगोस् हाम्रो भित्री आत्मा सोधेको। ओ माने
ल साथीभाइहरू, यहाँबाट चाहिँ हामी निस्किनु लागेको हो। दुईवटा टिकटक त जस्तो जसो तसो बनाइयो, ड्राफ्टको भएको साउन्डहरू साउन्ड नबज्ने गरी के हुँदो रहेछ क्या, नेट चलेन क्या अहिलेको लेटेस्ट गीतहरूमा। कडाक कडेक कुडुक भनेर नाचौँ भनेको आफूले दुईवटा त बनायो, त्यति राम्रो त भएन, नेट नचलेन त बवाल बनायो। त्यही पनि एक दुईवटा म ट्राई गर्छु अझै पनि बनाउन, निस्किनु चाहिँ लाग्छौँ। राम्रोसित बस्नु। अब एउटा डान्स हान्नुपर्छ अनि त्यसपछि है त बाजे। ल कडा एउटा डान्स त गइहाल्छ नि आज त यार। ल बाजे यहाँ पनि सबैलाई बाई गरिदिनु।
बाई बाई भगवान्, राम्रो छ मलाई राम्रो हो, धन्यवाद।
ल बाजे राम्रोसित बस्नु है। ल साथीहरू बाजेबाट चाहिँ बिदाई भएर म निस्क्यो, अर्को बाजे तल गइसक्नु भयो। बाजेसँग आशीर्वादहरू लिएँ मजाले। अनि त्यही हो, अब त म त घर गइहाल्छु। घरमा बाउ आमा फ्यामिली सबैजना छ। अब के गर्नु, बाजेहरूको मामफुले सोलो हुनुहुन्छ बाजेहरू, सिङ्गल होइन, साथमा नभइसकेपछि गाह्रो छ। त्यही हो, जस आजको दिन चाहिँ बवाल भयो। मलाई अघि नै हल्का रिग्रेट फिल भइसकेको थियो क्या। बाजे फेरि अर्को बाजे फेरि लास्ट रक्सी खानुपर्ने रहेछ। बाजे कहाँ गइसक्नु भयो दारू खोज्नुलाई यार। लास्ट भने बाजे फेरि रक्सी वाइल खानुपर्ने रहेछ। फेरि खाएपछि बुढा फेरि अघि जस्तो सुत्दै भने तनाव। के मकै खाने?
पैसा दिइसक्यो
लिनु भाइ रे, कसलाई भाइ भन्नुभयो? बाजेलाई भाइ भन्नुभयो त बाजे, तपाईँलाई भाइ रे हेर्नु त भयो त। अब भन्दा बाजे भर्खर 16 वर्ष, भर्खर 16 वर्षको बाजे, बाजेलाई भाइ रे बाजे हेर्नु त।
भाइरस।
भाइ रे यार तपाईँलाई। कडाक कुडुक कडाक कडेक कुडुक भन्नेमा हामीले टिकटक बनाइसकेको छौँ भाइ। एउटा दुईजना बाजेसँग छुट्टा छुट्टै बनाइसकेको छ। बाजे कस्तो लाग्यो त्यो गीत? कडाक कडेक कुडुक भन्ने गीत खतरा छ नि त। त्यो गीतमा अघि नाचेन हामीले।
त्यहाँ नान्ने हो त्यहाँ मामा हो।
बाबा र टिकटक हामीले बनाइसकेको छौँ है साथीहरू, हेर्न मन लाग्नेहरूले चाहिँ टिकटकमा गएर फलो गरिदिनु होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। बब्ली डान्स छ हाम्रो आफूले। होइन बाजे म निस्केँ, पछि भेट्छु है बाजे। भयो यार 6:30 7 त बजिसक्यो होला। अब यो भ्लग आज नआउने भयो यार गाइज, सरी भन्छु। अब आज हामीले सोचेको थिएँ, आज धेरै कुरामा टाइम लस भइदियो क्या। आमा 6:47 भइसकेको छ। अब यो भ्लग त एडिट गर्दा यताउति गर्दा 7 8 9 10 बजीतिर रेडी हुन्छ होला भ्लग। अनि 9:30 10 बजीतिर अपलोड गर्दा यताउति गर्दा त अनि टाइम लाग्छ नि त। त्यही भएर अब भोलि मात्र हाल्नु पर्ला यो भ्लग। आज के बार रहेछ आज यार? आज थर्सडे रहेछ, जुलाई 31। अनि त्यही हो साथीभाइहरू, हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला होइन। अनि जस ओभरअलमा भन्नुपर्दाखेरि धेरै खुसी लाग्यो मलाई चाहिँ बाजे दुईजना बाजेलाई यसरी भेटाउन पाउँदाखेरि, टक्कसँगै बसेर खाजा खाँदा होइन। त्यो पछि 5 स्टार होटेलमा मामफुली बसेर खाँदाखेरि पनि त्यस्तो फिल आउँदैन थियो होला क्या, जुन फिल मैले आज मामफुली बाजेहरूसँग बस्दाखेरि पाएँ क्या। मामफुली छुट्टै थियो क्या, एउटा छुट्टै भाइब्स थियो क्या, छुट्टै एउटा आनन्द थियो होइन, मनको एउटा छुट्टै खुसी थियो क्या होइन। अब लाइफमा अब अहिले पनि उतार चढावहरू धेरै आइरहेको टाइममा यसो केही टाइम भए पनि आनन्दको स्पेस, आनन्दको टाइम स्पेन्ड गरियो बाजेहरूसँग होइन, त्यही कुरामा एकदमै खुसी लाग्यो। अनि त्यही हो, अब भ्लगहरू भनेको यस्तै हो, कहिले रेगुलर आउँछ, कहिले हल्का फुल्का ग्याप भइदिन्छ, डिपेन्ड्स अपन the अब वेदरमा पनि हो होइन। कहिले पानी पर्छ, कहिले घाम टिलिक्कै हुन्छ, भनेको जस्तो हुँदैन। कहिले अब यस्तो हो क्या, म भ्लगको लागि निस्किन त निस्किरहेको हुन्छु, राइड आइदिँदैन कहिले। अब मेन भनेको भगवान्ले साथ दिनुपर्ने हो है, भगवान्ले साथ दियो भने सबै कुराहरू राम्रै हुँदै जाने हो। तर दुःख गरे अनुसार, मिहिनेत गरे अनुसार चाहिँ भगवान्ले खासै साथ दिएको छ जस्तो पनि मलाई लाग्दैन होइन। तर पनि अब भाग्य छैन भन्दै मिहिनेत गर्न छोड्नु पनि हुँदैन फेरि। अब मिहिनेत त मेरो तर्फबाट जारी नै छ। के हाल्दो रहेछ खानेकुरामा आफूले? आमा वाइल्ड बाँदर त यार, वाइल्ड।